एक्लै बसेको आमा यहाँ मलाई नै खान खोजिरहेछ अहिले, हेर नि यहाँ। गएँ ल भन्दै भाउजूकोमा त हौ चिटिक्क परेको फुल पिङ्की लभर। यहाँ यो क्वाटी चाहिँ पुरै उम्रेर तयारी भइसकेको छ। अब हाम्रो भाउ ल हाम्रो क्वाटी चाहिँ खुर्सानी पनि हाल्ने हो। ओए हाम्रो यो भाउजूको मोबाइलमा हाम्रो मोबाइलबाट फोन गर्नु। साथीहरू म चाहिँ घर आइपुगेँ होइन। मेरो सानीमाकोदेखि दामी प्लान्ट लिएर आएको छु मैले। नमस्ते साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै आज चाहिँ म अहिले के गर्दैछु भन्दा यो कुखुरालाई चारो पानी दिइसकेर यत्तिकै बसिरहेको छु होइन। अब यहाँ कुखुरालाई चारोहरू दिइसकेँ मैले होइन। कुखुरालाई चारोहरू दिइसकेपछि अब मेरो काम छ यहाँ अलिकति गिरौँला टिप्नु छ। गिरौँला टिपेर अनि त्यहाँदेखि मलाई नै खान खोजिरहेछ अहिले, हेर नि यहाँ कसरी हेरिरहेछ रिसाले। के भयो तँलाई चाहिँ? हँ के भयो? अब यहाँनिर मेरो सबै काम सकेर अब म चाहिँ लाग्छु भाउजूकोतिर। भाउजूले आज क्वाटी पुर्ने पनि हो नि त, अनि क्वाटी खान बोलाउनु भएको छ, त्यहाँ पनि जानुपर्ने छ। अब यिनीहरू सबै काम सकेर घरको काम सकेर अब म चाहिँ लाग्ने हो क्वाटी खान भाउजूकोतिर होइन। यहाँ पनि उम्रेछ त अनि घिरौँलाई।
छप छप बनाउनु पर्छ। ऊ यहाँ पनि उम्रेछ त, ऊ त्यहाँ पनि।
यो राक्षसहरूले देखेपछि के राख्नु?
त्यसले छप छप बनाउनु। यो जाली निकाल्नु पर्छ क्या हो? ऊ त भित्रको जाली।
त्यो जाली ल्याएर यता लगाइदिनु। यहाँ छ एउटा।
ल चढिसक्यो त मन्त्री।
यो कुखुराले हेर यहाँ मौसम चाहिँ माथि चढिसक्यो। हाम्रो कुखुरा यस्तो छ है साथीहरू, कुखुरा पनि खत्रै पालिएको छ नि हामीले। यो टिप्दिउँ
मैले ऊ त्यो माथिबाट एउटा यता तानेको छु त्यो।
यो
त्यो बाहिर थियो क्या। ल ल
गरिहाल्छु।
हो त्यो उता फर्काउनु।
यहाँ छोपेपछि झन् यहीँ खनी खेद्रो गर्छ, के नै छ भनेर फेरि राक्षसले। छोडै त्यहाँ खिचेलास्। यो त टिपेको रहेछ यसलाई। यो खोर्सानी बल्ल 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 फुल्न थाल्यो। यहाँ राख्नु भए फुल्न थालिहाल्छ होला।
सबै मरे,
सबै मैले तेर्स्याइदिएको छु यहाँ कुखुराले।
सबै मरेछ त हौ यो घिरौँलाको पातहरू। कसरी मऱ्यो घिरौँलाको पातहरू? कता तान्ने कि क्या?
तान्ने होइन, कुखुराले पारेको हो यिनीहरू। कामहरू यता कता पनि देखेको जस्तो लाग्छ।
घिरौँला खानु चाहिँ मिठो हुन्छ क्या, स्वादिलो, धेरै छिप्पेको अलिक गुलियो गुलियो हुन्छ। यो पनि बाँधिएको रहेछ। जस्तो लागेको थियो। पर्सितिर आइज। के खाँदैछ त्यो रहेछ फेरि त।
त्यो के हो?
ल, यो घिरौँला चाहिँ दुई तिन दिनमा यति यति निस्किन्छ। तरकारी खानालाई चाहिँ खाँचो चाहिँ हुँदैन है। साथीहरू, अब म चाहिँ हिँड्न आँटेको है क्वाटी खान। आज क्वाटी पुर्ने पनि अरे, जनै पुर्ने पनि। अब भाउजूले बोलाउनु भएको छ, गएको म त खानलाई। यताको चाबी लाउनु पर्दैन। ल, म चाहिँ मेरो माइती घर आइपुगेँ है। कस्तो दामी फुल फुलेको रहेछ त नि यहाँ मेरो भाउजूकोमा त हौ, चिटिक्क परेको फुल। ओहो, पुरै पिङ्की लभर, पिङ्क पिङ्क कलरको फुलेछ त फुलहरू त के हो अनि यहाँ फुलै फुल। यहाँ मनी प्लान्ट यस्तो दामी बनाउनु भएको छ। र फुलबारी कस्तो राम्रो बनाउनु भएको चिटिक्कै। यहाँ आमामामा स्नेक प्लान्ट यत्रो भइसकेको छ यहाँ। यहाँ फुलहरू के के छ हेरौँ न यहाँ मजाले। यो चाहिँ हाम्रो पुष्पाहरूले पहिले लगाएको फुलहरू थियो होइन, दामी बनाएको छ दामी। के हो यता त मिठो मिठो बास्ना आउँछ त। म के छ कान्छी खबर? यस्तो पनि हुन्छ क्यामेरामा हेर्न चाहिँ मसक्क मस्केर लजाउने। ल ए आमा भाउजूले हेर यहाँ मसला के को लागि हौ यत्रो मसला यो?
ए सब्जीको लागि, मासुको लागि,
अहिले के के बन्छ बन्छ नि होइन?
गेडागुडीको लागि।
ल देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ यो क्वाटी चाहिँ पुरै उम्रेर तयारी भइसकेको छ। अब हाम्रो भाउजूले पकाउन पुरै तयारी रेडी गरेर बस्नुभएको छ यहाँनिर।
काम त छिटो भएको
त्यो दमकदेखि उता त साँच्चै बाटो बिग्रेर छ्या कस्तो बिजोग भएको रहेछ। के झरो आलु?
पहिला मान्छेले गर्नु मिसिनले गरिहाल्छ, बनाउँछ, मिसिनले गरिहाल्छ।
ललितालाई फोन गरेको, ललिताको पनि फोनै उठ्दैन, मामाको फोन गरेको, मामालाई पनि फोनै उठ्दैन।
किन?
ए अलि छिटै गर्नु हो भने बा आइहाल्नुहुन्छ कि हामी पनि आइसकेको छौँ है भन्नलाई फोन गरेको नि। कान्छी कतिखेर आउनुहुन्छ अरे भाउजू?
खै हिँडिसक्नु भएको छ अरे।
ए सेविका पनि आउँछ?
अह, घरमा जानु पर्यो होला नि त।
ए यसपालि उनीहरूको पालो घरमा
अँ, त्यता लाखे आयो तपाईँकोतिर पनि?
आयो, तर घर घरमा त आएको छैन।
घर घरमा आएको छैन?
अस्ति दुईचोटि आइसक्यो होला नि, आउनु त लाग्यो त।
एउटा उड्लाबारीको एउटा
ए यहाँ साफसम्म थियो अनि म त चिनेकै लाखे होला भन् त, अनि अब घाँस सास छोप्दा साफ गरिसकेको छ।
कहिले हिजो?
अँ, यहाँ डाँडामा नाच्दै थियो कि, अनि भन्नु पर्यो उज्यालोमा आउँदा चाहिँ देख्थ्यो भनेर अँध्यारोमा नाच्ने आएको हो भनेर भन्नु पर्यो भन्दै थियो, तर उतै उतै गएछ क्या।
ए आउन बाँकी नै होला नि त।
5-8 दिन बाँकी छ। भोलि धरानमा भयो है।
अँ भोलि धरानमा होला, धरानतिर त लाखे पनि खतरा हुन्छ होला नि।
खै कता कताको लाखेले सकेसम्म देखाउँछ।
सफारीमा
ए यसले सफाइ लिएर आउँछ होला भनेको त भनेर आमाले
सफारी पो लिएर आउँछ होली भनेको त हिँड्दै पो आउँदो रहेछ भन्दै हुनुहुन्थ्यो आमा।
भनेर सुताउँदै थियो आमाले।
आमाले थोरै टाइम लाउनु न त, आमाले त लुगा ला उयो लाएर जानु भनेको कि लुङ्गी साडी उल्टो हो कि सुल्टो हो कि भन्नुहुन्छ, झन् अगाडिदेखि भने ठिक पर्छ भनेर लाग्यो टाइम लाग्यो।
ए हुन्छ बर्खाको टाइममा बुढाबुढी मान्छेहरू।
अँ, कहिले लाग्नु साडी?
गर्मी छ, झर्को लाग्छ होला नि अन्त। जाडोमा चाहिँ फेरि फेरि लाए पो, जाडोमा त सुती साडीहरू तातो हुन्छ।
मिसिनले हेर्दा पनि त्यो पनि त केटाकेटी मान्छे खेल्दा ओर्दा
यहाँ चाहिँ हाम्रो प्याज तयार भइसकेको छ गेडागुडीलाई। ए लिनु त भाउजू लु। यहाँ चाहिँ हाम्रो कस्तो मजाले चुल्हामा, दाउराको चुल्हामा तयार हुँदैछ है हाम्रो क्वाटी।
अलिक थोर पो हुन्छ होला हौ यो।
थोर हुन्छ, काटिदिउँ सबै। अँ प्याज धेरै भयो भने अलिक सब्जी लाटो लाटो हुन्छ नि। हुन्छ भाउजू ल। यता मेरो कान्छी दिदी आइसक्नु भएको छ होइन। ल ढोक गरे दिदी।
भाग्यमानी ठुली ठुली हुनु अझै।
ल हाम्रो क्वाटी चाहिँ यहाँ पुरै तयारी हुन आँटेको छ है साथीहरू। अब अर्को पनि दिउँ भाउजू। ए लिनु त।
यो हो साडीको चाहिँ।
ए ल अब उहाँ टेबलमा राखिदिउँ न।
कसले खाऊ? ल गाइजहरू, हाम्रो यो क्वाटी तयार भयो है आजलाई।
यो मोबाइल बिग्रेर दिमाग खराब भएको छ, बोलेको बुझिँदैन। ओए हाम्रो यो भाउजूको मोबाइलमा हाम्रो मोबाइलबाट फोन गर्दा बन्दा बुझिँदैन, क्यार क्यार गरेर यसमा।
यही फोन हो पहिलेको, एकचोटि मैले पनि कुरा नबुझेको है तपाईँको मोबाइलमा त।
होइन, अरूतिर गर्दा के बुझिन्छ? त्यसो भए त त्यो मोबाइल बिग्रेको होइन त हौ।
भाउजूकोमा चाहिँ साह्रो क्यार गर्छ।
अर्कोबाट गर्दा बुझिएन, अनि यहाँबाट गर्दा चाहिँ नबुझेको त कस्तो बिग्रेको होइन।
होइन, भाउजूकोबाट यताबाट गर्दा पनि उताबाट गर्दा पनि त्यस्तै हुन्छ।
ल हाम्रो क्वाटी तयार भएर म चाहिँ खान लाग्दैछु है साथीहरू। अब ए यहाँ क्वाटी तयार भएर म चाहिँ खान लागेको भनेको के।
मलाई त अचार नदिनु है।
अचार नदिनु अरे भाउजू, होस् म मात्रै खान्छु अचार।
आयो।
ए नि ल ल, मेरो आमा यहाँ एक्लै बस्नुभएछ। किन एक्लै बसेको आमा यहाँ? आमाले कुरा बुझ्नुभयो होइन?
ए
ए यता हाम्रो बाहिर अर्को आमा बसिराख्नु भएको छ यहाँ। तपाईँ चाहिँ किन एक्लै बस्नुभएको?
मै हुँदा काँटी गले बोल्नु।
ए खोर्सानी ए प्याज कसलाई पो भन्नुभएको थियो?
यतै कता कता
ल हाम्रो आज यहाँ क्वाटी स्पेसल हुँदैछ, सबैजना बसेर खाइराख्नु भएको छ।
हाम्रो रमाइलो छ यहाँ।
एकदमै रमाइलो भइरहेछ। बाहिर बस्नु नि सानमाहरूसँग, एक्लै बसेको।
त्यो बटुबाट हाल्दैन नानी, हेर्नु सक्दैन बाहिर।
खाएको खाइ मात्रै गर्ने काम भइरहेको छ यहाँ।
आज काम भनेको बनाउने खाने मात्रै हो। सुरी ए यो पनि डराउँदो रहेछ क्यामेरादेखि। लु मैले यहाँ एउटा फुलको हाँगा मागिरहेको छु मेरो सानीमासँग।
होइन त, यो हुन्छ।
ए त्यत्रो सानो यो चाहिँ भएको न भनेको। ल साथीहरू, म चाहिँ घर आइपुगेँ होइन। मेरो सानीमाकोदेखि दामी प्लान्ट लिएर आएको छु मैले। यो चाहिँ अब एउटा गमला ल्याएर चिटिक्क पारेर रोपेर राख्ने हो होइन। ल साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु है त। Bye bye.